गैर आवासीय नेपाली सङ्घ विश्वभरि 71वटा राष्ट्रहरूमा विस्तारित भएको छ। तर मलाई आज के खुसी लाग्यो भनेदेखि गैर आवासीय नेपाली सङ्घ स्थापना हुनुभन्दा पनि 13 वर्ष अगाडि सन् 1991मा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अमेरिकामा गठन भएको थियो। त्यो संस्थाको आज विश्वका गैर आवासीय नेपाली सङ्घको 71वटा सञ्जाल छ भनेदेखि गैर अनेसासको 80वटा भन्दा पनि बढी च्याप्टरहरू विस्तारित भइसकेको छ। गैर आवासीय नेपाली सङ्घका अरू पनि धेरै उद्देश्यहरू छन्। त्यहाँ लगानीका कुराहरू छन्, त्यहाँ सामाजिक क्षेत्रका परोपकारका कुराहरू छन्, वैदेशिक रोजगारीको हकहितका कुराहरू हामीले गर्ने उद्देश्य राखेका छौँ। त्यसै मध्येको एउटा साहित्य, हाम्रो संस्कृति, सम्पदाको प्रवर्धन त्यो मध्येको एउटा च्याप्टर मात्रै हो। तर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले स्पेसिफिक भएर हाम्रो साहित्यको प्रवर्धन विदेशमा गर्नको लागि जुन एउटा झन्डै 25 वर्षदेखि योगदान गरिरहेको छ, त्यस कार्यको लागि म अनेसासप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामी पहिलो पुस्ताको डायस्पोरा भएको हुनाले गर्दाखेरि हाम्रो जरा, हामीले जन्मिँदाखेरि जुन भाषा बोल्यौँ, जुन भाषामा हामीले पढ्यौँ, त्यो भाषाप्रति हाम्रो विशेष लगाव हुने गरेको छ। म सधैँ साथीहरूलाई के भन्ने गर्छु भनेदेखि मैले देखेको छु विदेशमा हाम्रा छोराछोरीहरूलाई हामी जहाँ बसेका छौँ त्यही देशको ल्याङ्ग्वेज, त्यही देशको भाषा साहित्य राम्रोसँग बोल्न सकुन् भनेर हामी बढी मेहनत गरिरहेका हुन्छौँ। तर यसमा मैले के देखेको छु भनेदेखि उनीहरू जहाँ जन्मेका छन्, जहाँ हुर्के, जहाँ बढे, जहाँ पढे, त्यहाँको ल्याङ्ग्वेज उनीहरूले स्वाभाविक रूपमा सिकि नै हाल्छन्। तर हामीले हाम्रो मातृभाषा उनीहरूलाई सिकाउन सक्यौँ भने घरमा हाम्रो भाषा उनीहरूमा हामीले बोल्यौँ भनेदेखि उनीहरूले त्यसलाई हाम्रो आफ्ना पुर्खाको देशहरू, आफ्नो कल्चरप्रति, आफ्नो सम्पदाप्रति, आफ्नो भाषाप्रति, आफ्नो पुर्खाको भाषाप्रति सधैँ एउटा लगाव रहिरहन्छ, उनीहरूले त्यसलाई सम्झिरहनेछन्। गैर आवासीय नेपाली सङ्घले सन् 2013मा एउटा अन्तर्राष्ट्रिय साहित्यिक सङ्गोष्ठी गरेको थियो नेपालमा प्रज्ञा प्रतिष्ठानको सँगको सहकार्यमा। त्यसमा हामीले गैर आवासीय नेपाली सङ्घको अघि नै मैले भने हाम्रो एउटा उद्देश्यमध्ये प्रमुख उद्देश्यभित्र हाम्रो भाषा साहित्यको प्रवर्धन पनि पर्ने भएको हुनाले गर्दाखेरि र नेपाल प्रज्ञा प्रतिष्ठान नेपालको एउटा एपेक्स, यो कार्यमा एपेक्स एउटा संस्था भएको हुनाले गर्दाखेरि दुईटा संस्थाहरूको बिचमा पछिसम्म पनि सहकार्य गर्ने वातावरण बनोस् भनेर एउटा पहिलो अन्तर्राष्ट्रिय साहित्यिक सङ्गोष्ठी भएको थियो र त्यस अन्तर्गत हामीले एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा सही गरेका छौँ। गैर आवासीय नेपाली सङ्घभित्र हाम्रो भाषा साहित्यको प्रवर्धनको लागि एउटा समिति पनि गठन गरेको छ। त्यसको संयोजन संस्थाको तर्फबाट त्यसको संयोजन गर्ने जिम्मा मैले लिएको छु र यसपटक पनि त्यसको निरन्तरता स्वरूप गैर आवासीय नेपाली सङ्घको सातौँ विश्व सम्मेलन अगाडि प्री कन्फरेन्स एक्टिभिटीको रूपमा हाम्रो 14, 15, 16, 17 अक्टोबरमा सातौँ विश्व सम्मेलन हुँदैछ। त्यसको ठिक अगाडि हामीले एक हप्ता जति अगाडि, अझ डेट फिक्स भइसकेको छैन, हामी छलफलकै क्रममा छौँ। एक हप्ता अगाडि दोस्रो अन्तर्राष्ट्रिय साहित्यिक सङ्गोष्ठी गर्ने तयारी भइरहेको छ। म तपाईँहरू सबैलाई, तपाईँहरू अवश्य पनि दसैँको पनि पूर्व सन्ध्या छ र हाम्रो विश्व सम्मेलनको पनि तयारी भएको हुनाले गर्दाखेरि उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्छु। र अर्को हामीले के पनि गर्दैछौँ भने यसपटक यो त एउटा सङ्गोष्ठी भइ नै हाल्यो र विश्वभरि छरिएर रहेका नेपाली यसपटक पहिलोपटक नेपाली कविहरूको एउटा प्रतिनिधिमूलक एउटा कृति गैर आवासीय नेपाली सङ्घ र नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्यमा निकाल्ने तयारी भइरहेको छ। हुन त त्यसको सेलेक्सन प्लस ट्रान्सलेसनको काम त्यसलाई नेपालीमा स्रष्टाले लेख्नुहुन्छ र त्यसलाई पुस्तकको रूपमा झन्डै 100देखि 120वटा जति कविता समावेश गर्ने योजना रहेको छ। अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। तपाईँहरू पनि अझै समय केही रहेको हुनाले गर्दाखेरि म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूको आज पढ्नुभएको कविताहरू प्लस अरू पनि कविताहरू छन् भनेदेखि त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमा डायस्पोरा डेस्क छ, त्यसलाई प्राज्ञ नरनाथ लुइटेलजीले यसलाई फलो गरिराख्नु भएको छ। यहीँबाट पनि बरुवाजी यो कमिटीमा हुनुहुन्छ, मलाई मात्रै तपाईँले पठाउन सक्नुहुन्छ। बरुवाजी अथवा नरनाथजीलाई डाइरेक्ट पठाइदिएर धेरै समय छैन, एक हप्ताभित्रमा तपाईँहरूसँग भएका रचनाहरू पठाइदिनु भयो भनेदेखि त्यो एउटा पहिलो पटक।
विश्वभरि छरिएर रहेका सबै सकेसम्म प्रतिनिधिमूलक होस् भन्ने हाम्रो चाहना हो। सबै कन्टिनेन्टबाट, सबै कन्ट्रीहरूबाट साथीहरूले आफ्ना आफ्ना कविताहरू पठाइदिनु होला। तपाईँले पठाउनु भएको सबै कविताहरू त्यहाँ पर्छन् भन्ने छैन, त्यहाँ चयन समिति छ, प्रज्ञा प्रतिष्ठानले नै चयन गर्ने हो र त्यसलाई नेपाली प्लस चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गरेर ट्रान्सलेसन पनि 10-15 जना युनिभर्सिटीको प्रोफेसरहरूबाट गराउने उहाँहरूले हामीलाई वचन दिनुभएको थियो। त्यसको तयारी भइरहेको छ, त्यो पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। एउटा कुरा यहाँ अघि एकजना स्रष्टाले बडो भावना